नेपालमा माछा पालनको इतिहासलाई हेर्ने हो भने परापूर्वकालमा गाई भैँसीलाई खुवाउन वा नुहाउनको लागि प्रयोग गरिने कुवा वा ससाना पोखरीहरूमा माछा पालनको सुरुवात भएको पाइन्छ। बिस्तारै पोखरी निर्माण गरी माछा पालन व्यवसाय सुरु गरिएको छ। प्रशस्त पानीको स्रोत र पानी अडिराख्ने माटो भएका स्थानहरूमा थप नयाँ पोखरीहरूको निर्माण गरी व्यावसायिक माछा पालन अगाडि बढाइयो। आजको दिनमा नेपालका तराईका विभिन्न जिल्लाहरूमा र पहाडका केही जिल्लाहरूमा माछा पालन भइरहेको छ। माछाले मानव स्वास्थ्यमा निकै फाइदा पुर्याउने र रोजगारीको अवसर पनि सृजना गर्ने हुँदा किसानहरू माछा पालन व्यवसायमा बढी आकर्षित भएको देखिन्छ। तर मौसम परिवर्तन, बढ्दो सहरीकरण र आधुनिकीकरणले गर्दा नेपालका केही स्थानमा पानीको स्रोत घट्दै गएको छ र प्रशस्त मात्रामा पानीको उपलब्धता पनि घट्दै गएको छ। माछा पालनले किसानलाई फाइदा त पुर्याउने, तर माछा पालन गर्न योग्य माटो भएको जग्गा नहुँदा र पानीको स्रोत पनि राम्रो नहुँदा किसानहरू प्लास्टिक पोखरीमा पनि माछा पालन सुरु गरेका छन्। आजको यो भिडियोमा हामी प्लास्टिक पोखरीमा कसरी माछा पालन गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। प्लास्टिकको पोखरीलाई टार्पौलिनको पोखरी वा त्रिपालको पोखरी वा अङ्ग्रेजीमा लाइन्ड पोन्ड अथवा पोन्ड लाइनर पनि भनेर चिनिन्छ। यो भिडियोमा हामी प्लास्टिकको पोखरी नामकबाट तपाईहरूलाई जानकारी दिन जाँदैछौँ। सुरु गरौँ प्लास्टिक माछा पोखरीको फाइदाहरूबाट। झरीको समयमा पर्ने पानीलाई सफल तरिकाले जम्मा गरी खडेरीको समयमा प्रयोग गर्न सकिन्छ। जुनसुकै बेला पानी जम्मा गरी जुनसुकै बेला तरकारी, फलफुल तथा पशुपक्षीको लागि प्रयोग गर्न सकिन्छ। आफ्नो परिवारलाई पुग्ने गरी वा व्यावसायिक रूपमै पनि माछा पालन गर्न सकिन्छ। पानी नअडिने माटोमा पनि पानी सङ्कलन गरी माछा पालन वा अन्य गतिविधि गर्न सकिन्छ। जम्मा गरेको पानी माटोले सोस्न नपाउने हुँदा लामो समयसम्म पानी बचाउन सकिन्छ। प्लास्टिक पोखरीमा माछा पालन कसरी गर्ने? 1. पोखरी निर्माण। पोखरी निर्माण गर्दा आयतकारको पोखरी निर्माण गर्नुपर्दछ र पोखरी पूर्व पश्चिम लम्बाइ भएको बनाउनु पर्दछ। पूर्व पश्चिम लम्बाइ भएको आयतकारको पोखरीमा अन्य आकारको पोखरीमा भन्दा धेरै र लामो समयसम्म सूर्यको प्रकाश पर्छ, जसले गर्दा पानीको तापक्रम त यथावत रहन्छ नै, पानीमा माछाको लागि प्राकृतिक आहारा पनि उत्पन्न हुन्छ, जसले पानीमा अक्सिजनको मात्रा बढाउन पनि मद्दत पुग्दछ। पोखरीको गहिराई 2 मिटरको बनाउनु पर्दछ, जसमा पानीको गहिराई 1.5 देखि 1.7 मिटरसम्मको राम्रो मानिन्छ। पोखरी खन्नुभन्दा पहिला कति साइजको प्लास्टिक वा टार्पौलिन उपलब्ध हुन सक्छ सोही अनुसार पोखरीको साइज निर्धारण गर्नु उत्तम हुन्छ। यसरी प्लास्टिकको साइज अनुसार पोखरी निर्माण गर्दा चारैतिरको डिललाई पनि प्लास्टिकले छोप्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। माछा पोखरीमा प्रयोग गरिने प्लास्टिक जति धेरै मोटाइको भयो त्यति राम्रो मानिन्छ। सामान्यतया 0.5 मिलिमिटरदेखि 1.5 मिलिमिटरसम्मको मोटाइ भएको प्लास्टिक राम्रो र सस्तो मानिन्छ। तर आफूले खरिद गर्न सक्ने अनुसारले जति बाक्लो प्लास्टिक भयो त्यति राम्रो मानिन्छ। पोखरीको डिल वा भित्ता बनाउँदा सिधा काटिएको नभएर केही स्लोपमा बनाउँदा उत्तम हुन्छ। यसरी पोखरी खनिसकेपछि प्लास्टिक डसाउनु पर्दछ। तर त्यो भन्दा पहिला पोखरीमा प्लास्टिकलाई च्यात्ने वा हानि पुर्याउने वस्तुहरू केही देखियो भने हटाउनु पर्दछ। प्लास्टिक डसाइसकेपछि चारैतिरको डिलमाथि निस्किएका प्लास्टिकका भागहरूलाई माटोले राम्रोसँग च्याप्नुपर्छ ताकि ती भागहरू फुस्किएर पानीमा नखसोस्। पोखरीमा प्लास्टिक डसाइसकेपछि र पानी हाल्नु पूर्व पोखरीको पिँधमा कम्तीमा पनि 10 देखि 15 सेन्टिमिटर उचाइसम्म जताततै पर्ने गरी माटो हाल्नुपर्दछ। माटो हालिसकेपछि पोखरीमा पानी भर्नुपर्दछ। प्लास्टिक माछा पोखरीमा पानीको व्यवस्थापन। आवश्यक गहिराईसम्म पानी भरिएपछि पानीको पिएच अनुसार आवश्यक परेको खण्डमा घर पोत्ने चुन प्रयोग गर्नुपर्दछ। पानीको पिएच 7 देखि 9 लाई उत्तम मानिन्छ। चुन हालेको 7 दिनपछि गाईको गोबर 200 किलो प्रति बिघा वा कुखुराको मल 80 किलो प्रति बिघा वा सुँगुरको मल 100 किलो प्रति बिघाको दरले पोखरीमा हाल्नुपर्दछ। त्यसपछि युरिया मल 1.5 किलो प्रति बिघाको दरले पोखरीमा हाल्नुपर्दछ। यसरी मल प्रयोग गर्दा पानीमा प्लाङ्कटन उत्पादन हुन्छ, जसलाई माछाको प्राकृतिक आहारा पनि भनिन्छ। मल हालिसकेपछि पानीको रङ बिस्तारै हरियो हुँदै जान्छ, जसले पानीमा पर्याप्त मात्रामा माछाको प्राकृतिक आहारा अर्थात् फाइटोप्लाङ्कटन उत्पादन भएको र अब माछा पोखरीमा माछाको भुरा राख्न मिल्छ भन्ने कुरा जनाउँछ। सामान्य माटोको पोखरीको तुलनामा प्लास्टिकको पोखरीमा कम मलको प्रयोग गरिन्छ, किनभने प्लास्टिकको पोखरीमा माटोको मात्रा निकै कम हुन्छ। प्लास्टिक माछा पोखरीमा माछाको भुरा व्यवस्थापन। पोखरीमा माछा कुन पाल्ने भन्ने कुरा किसानको रुचिमा भर पर्दछ। सामान्यतया नेपालमा 6 प्रजातिका कार्प माछाहरू मिश्रित पालन गरिन्छ। कतला, रोहु, मृगल, कमन कार्प, ग्रास कार्प र सिल्भर कार्प माछा प्लास्टिक पोखरीमा धेरैजसो प्रयोग गरिने माछाहरू हुन्। 1 हेक्टरको पोखरीमा 8 देखि 10 हजार माछाको भुरा हाल्न सकिन्छ। 1 हेक्टरभन्दा सानो पोखरीमा यही अनुसार माछा हाल्नुपर्दछ। माछाको भुरा पोखरीमा छोड्दा सकेसम्म 10 सेन्टिमिटर वा सोभन्दा ठूलो साइजको भुरा छोड्नुपर्दछ। यसो गर्दा भुरा मर्ने सम्भावना कम हुन्छ र राम्रोसँग हुर्किन सक्छ। माछाको भुरा प्लास्टिक पोखरीमा छोड्दा कतला 20%, रोहु 25%, मृगल 15%, कमन कार्प 10%, ग्रास कार्प 10% र सिल्भर कार्प 20% को दरले छोड्दा उत्तम हुन्छ। माछाको भुरा प्लास्टिकको झोलामा प्याक गरिएर ल्याइन्छ। प्लास्टिकको झोलामा भएको पानीको तापक्रम र पोखरीको पानीको तापक्रम फरक हुने हुँदा भुरा सिधै पोखरीमा छोड्नु हुँदैन। प्लास्टिकको झोलालाई करिब 30 मिनेटसम्म पानीमा राखी 30 मिनेटपछि मात्रै झोलाको मुख खोली झोलाको मुख बिस्तारै पानीमा डुबाउनुपर्छ।
र माछालाई आफै पोखरीमा जान दिनुपर्छ। माछाको भुरा चिसो समय अर्थात् बिहान वा रातिमा ल्याएर छोड्नुपर्दछ। पोखरीको पानी दिउँसोको समयमा बढी तातो हुने हुँदा दिउँसोको समयमा माछालाई पोखरीमा छोड्नु हुँदैन। प्लास्टिक माछा पोखरीमा दानाको व्यवस्थापन। पोखरीमा माछा राखिसकेपछि दैनिक रूपमा बाहिरबाट पनि दाना दिनुपर्दछ। प्लास्टिक पोखरीमा सामान्य माटोको पोखरीमा जस्तो माछालाई पुग्ने गरी प्राकृतिक आहारा उपलब्ध हुँदैन। त्यसैले दैनिक रूपमा दाना पनि दिनुपर्दछ। ढुटो, पिना, भटमासको पिठो मिसाएर पनि माछाको दाना बनाउन सकिन्छ। माछाकै लागि भनेर बजारमा विभिन्न किसिमका दानाहरू पनि उपलब्ध रहेका छन्। दाना दिँदा दैनिक एउटै समयमा एकै स्थानमा दिनुपर्दछ। गाई भैँसी, कुखुरा, हाँस, बङ्गुर तथा अन्य तरकारी र फलफुलसँग मिश्रित पालन गर्न सकिने स्थानमा मिश्रित पालन गर्दा दोब्बर आम्दानी गर्न सकिन्छ। गाई भैँसी, कुखुरा, हाँस, बङ्गुरबाट निस्किएको फोहोरले पोखरीमा मलको रूपमा काम गर्दछ र केही भाग माछाको दानाको रूपमा पनि प्रयोगमा आउँदछ। यसो गर्दा केही खर्च कम गर्न पनि सकिन्छ। तर पानीको गुणस्तर भने जाँच गरिराख्नु पर्दछ। ग्रासकार्प माछाको लागि केराको पात, तरकारी र फलफुलका पातहरू पनि दिन सकिन्छ। यी बाहेक अन्य घाँसहरू जस्तै न्यापियर, पारा आदि पनि दिन सकिन्छ। कहिलेकाहीँ आवश्यकता भन्दा बढी मल पोखरीमा जम्मा भयो भने अक्सिजनको कमी हुन सक्छ, जसले गर्दा सबै माछा मर्न पनि सक्छ। त्यसैले पोखरीमा आवश्यकता अनुसार मात्रै मल प्रयोग गर्नुपर्दछ। पोखरीमा अक्सिजनको कमी भयो भने माछा पोखरीको माथिल्लो सतहमा आई मुख प्याक प्याक गर्दछ। अक्सिजनको कमी भयो भने वा अन्य केही रोग देखा पर्यो भने केही दिन पोखरीमा दाना हाल्नु हुँदैन र समाधानको लागि मत्स्य प्राविधिकसँग सल्लाह लिनुपर्दछ। अक्सिजनको कमी हुँदा सकियो भने पोखरीको आधा पानी परिवर्तन गर्नुपर्दछ। पानीको स्रोत राम्रो नभई पानी परिवर्तन गर्न नसकिने खण्डमा पानीलाई चलाउने, पौडी खेल्ने वा एरेटरको प्रयोग गरेर पनि पानीमा अक्सिजनको मात्रा बढाउन सकिन्छ। गर्मी समयमा प्लास्टिक पोखरीको पानीको तापक्रम बढ्दछ, जसले गर्दा माछालाई नकारात्मक असर पर्दछ। त्यसैले गर्मी समय सुरु भएपछि पोखरी 30% क्षेत्र छायामा पर्ने गरी व्यवस्था मिलाउनु पर्दछ। समय समयमा पानीको पिएच जाँच गरिराख्नु पर्दछ। यदि पानीको पिएच 7 भन्दा तल झर्यो भने आवश्यकता अनुसार चुनको प्रयोग गर्नुपर्दछ। जाडो समयमा पानीको पिएच यथावत रहे तापनि चुनको प्रयोग गर्नु उत्तम हुन्छ, किनभने जाडो समयमा विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना बढी हुन्छ र चुनको प्रयोग गर्दा पानीको गुणस्तर राम्रो हुन्छ र माछालाई रोग लाग्ने सम्भावना पनि कम हुन्छ। प्लास्टिकको पोखरीमा देखिने मुख्य समस्या भनेको प्लास्टिक च्यातिनु वा काटिनु हो। त्यसैले यस्तो समस्याबाट बच्न आवश्यक परेको बेला थोरै मान्छे मात्र पोखरीभित्र पस्नु पर्दछ र नङ्ग्राले प्लास्टिक च्यात्न सक्ने जीवजन्तुहरूलाई पोखरी वरिपरि आउनबाट बच्ने व्यवस्था मिलाउनु पर्दछ। पोखरीमा माछा छोडेको 7 महिनापछि वा पोखरीमा पानीको सतह घटेपछि माछा निकाल्न सकिन्छ। माछा निकाल्दा हाते जाल वा महाजालको प्रयोग गर्न सकिन्छ। 1 हेक्टरको पोखरीबाट 2000 देखि 2500 किलो माछा अर्थात् 285 देखि 350 किलो प्रति बिघा माछा 7 देखि 8 महिनामा उत्पादन गर्न सकिन्छ।